नमस्ते, म यो बालेन सिटीबाट म जाँदैछु अब रेणुको सिटीतिर। म पूजा कोठी पेट्रोल पम्पसम्म आइसकेको छु र त्यहाँ मैले माइक्रो बस चढ्नेछु एउटा, र माइक्रो बस चढेर लाग्नेछु म उतातिर कहाँ रेणुको सिटीतिर। थानकोट कटिसकेपछि सानो जाम आउँछ यहाँ, यो जाममा हामी फसिन्छ 5-10 मिनट जति र अगाडि बढिन्छ फेरि। हाम्रो माइक्रो साथीभाइ होटलमा रोकेको छ र सबै खाना खान जानुभएको छ। म पनि गएँ तर मलाई मन परेन खाना, किनभने महँगो अति नै थियो र क्वालिटी पनि राम्रो थिएन। नारायणघाटको ठ्याक्क पुलचोकमा पुगेर म यो मिठाई पसलतिर गएँ। म अति मिठो यहाँको आहा, यो चाहिँ तपाईँलाई चाट, यो अति नै मिठो चाट चाहिँ मैले यहाँ खान पाएँ। यो चितवन आउँदाखेरि यो चाट चाहिँ म हमेसा खाने गर्छु यहाँ। यो साथ महँगो पनि छैन, अति नै स्वादिष्ट छ, टेस्टी छ, हाइजेनिक पनि छ, सरसफाइ पनि छ, शुद्ध शाकाहारी पनि हो। रेणुको सिटीमा आइसकेको छु म। अब साँझको टाइम छ र मैले हेर्दैछु क्या लाइट जलिरहेको छ यहाँ, र यति सरसफाइ पनि मैले देखेँ, अति नै राम्रो सरसफाइ र चौडा सडकहरू। सबभन्दा मुख्य कुरा सरसफाइ नै हो। भरतपुरका भित्री सडकहरू कस्ता छन्, गाउँतिर जाँदाखेरि कस्ता बाटाहरू छन् त्यो पनि तपाईँले हेर्नुहोस्। यो गाउँतिर जाने बाटाहरू, यो बाटो छ, सरसफाइ नै उत्तिकै राम्रो छ। हेर्नुहोस् त्यहाँ
चाहिने कुरा छैन, नचाहिने कुरा यसमा ल्याइदिन्छ मौसम भइहाल्छ बत्ती।
हो नि हो, तपाईँ त 2-4 महिना, 6-7 महिना, 6 महिना त हो।
होइन, स्मार्ट लाइट आएपछि त के के न भयो भन्ने जग्गा हो भने। के के न भयो भने।
कति राम्रो तोरीबारी केशरबाग भरतपुर वडा नम्बर 6 मा। आज हामी रेणु सिटी, बालेन सिटीबाट रेणु सिटीमा आएका छौँ र रेणु सिटीमा त हामीले यो नारायणी देखाइरहेको छ तपाईँहरूलाई। ल्याएपछि यो नारायणघाटको नारायणीबाट ए नयाँ नयाँ डाँडाहरू पनि देखिँदो रहेछ यहाँ। ए डाँडाहरू अब यहाँबाट हेर्दाखेरि माछापुच्छ्रे हिमाल पनि अलिकति देखियो।
हिमाल माछापुच्छ्रे हिमाल देखिन्छ, अलिकति देखिन्छ।
फिस्टल ल्याएपछि मौला कालिकाजी, ल्याएपछि मौला कालिका तपाईँहरूलाई यहाँबाट देखिरहेको छ। यो नारायणी नदीको किनारबाट हामीले हेरिरहेका छौँ मौला कालिका। मौला कालिकामा सायद के के भइरहेछ हेरौँ त्यहाँ। हेर्नुहोस् है, अब यहाँ यसरी हेर्दै जाऊँ त मौला कालिकामा सायद केबुल कार पनि चलेको देखिरह्यो यहाँ अलिअलि। त्यो तपाईँ देख्नु होला केबुल कारहरू। यो यस्तै छ हेर्नुहोस्। यहाँ विशेष त के गरिरहेको छ त भन्नलाई भने यो यस्तो यो लगाइया यहाँ, यो लगाउँदाखेरि बाढी वात्त सिटीतिर आउनु सक्दैन। यो पुल हो, यो नारायणीको पुल। नारायणीको पुल देखेपछि त्यहाँ हेर्नुहोस्, त्यहाँ मेला पनि लागिरहेको रहेछ पुलको तलतिरपट्टि हेर्ने हो भने। यस्तै छ हेर्नुहोस्। ए तेरी, यो हो बालेनको सिटीबाट आइएको छ। तपाईँलाई देखाउँदैछु मैले रेणुको सिटी कस्तो छ, रेणुले के योजना गरिन् के गरिनन् इत्यादि कुराहरू पनि तपाईँको चासोको विषय होला। अब यहाँ यो हेर्नुहोस्, यो यसरी चाहिँ तटबन्ध गरिएको हो कि बाटो बनाइएको छ यसरी,
तटबन्ध पानी
पानी पनि मासतिर नआओस् भनेर, अनि मर्निङ वाक गर्ने मान्छेहरूलाई पनि सहज होस्, आरामसँग घुम्न पाइयोस् भन्ने हिसाबले चाहिँ यस्ता किसिमका बनाइएको रहेछ।
सहज हो।
राम्रै लाग्यो, यतिको खर्च गर्नु भनेको कुरो सानोतिनो कुरा पनि होइन।
र बालुवामा पानी हालेको जस्तो कुरा पनि छैन, त्यो सदुपयोग छ पैसाको। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो मैले तपाईँलाई यहाँ चाहिँ देखाइरहेको छु। यो अब म यहाँ हाम्रो यहाँ स्थानीय भाइलाई सोध्छु, टमाटर किनेर लिएर आयो भाइले, टमाटर कति रुपियाँ किलो पऱ्यो भाइ?
हजुर हजुर नमस्कार। होइन, टमाटर अहिले यहाँ चाहिँ बाहिरभन्दा चाहिँ यो हाम्रो यस चितवन नारायणघाट क्षेत्रमा चाहिँ अलिक सस्तो हो कि जस्तो चाहिँ मलाई लागेको छ होइन।
नमस्कार।
देखि 120को रेन्जमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ होइन।
यो अहिले यो मुसिरको टाइममा
अहिलेको यो मङ्सिरको टाइममा चाहिँ
यस टमाटर भाइले लिइरहेछन्।
म अब ठ्याक्कै 10 मिनटमा आइपुग्छु।
अब यहाँ यसरी हामी यहाँ देखिरहेको छ
10 मिनट लाग्छ।
नारायणी नदी, नारायणी नदीको यो सिन, यता अगाडि मौला कालिका, यता माछापुच्छ्रे, मासतिर उता यो तनहुँ जिल्ला पर्यो, डाँडा देखिएको उतापट्टि, यतापट्टि यो चितवन जिल्ला पर्यो, यो नवलपुर जिल्ला पर्यो, यो तिनवटा जिल्लाको सङ्गम पनि पर्यो।
हजुर हजुर।
यो एकदमै सुन्दर दृश्य देख्नको लागि नारायणघाटमा अवश्य पनि आउँ, भरतपुरलाई भ्रमण गरौँ। अनि भाइलाई भन्नु त के छ, अरू तरकारीहरू के रेट छ यहाँ?
तरकारीहरूको रेट भनेको समग्रमा चाहिँ यहाँ 70देखि 80को बिचको रेन्जमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।
एउटा राम्रो के रहेछ भनेदेखि तपाईँले ब्ल्याकमेल गर्न पाउनु भएन। यदि त्यस्तो गरिदिएको अवस्थामा चाहिँ यहाँको नगरपालिका लगायत र यहाँको समितिले पनि कारवाही गर्ने रहेछ र त्यो भएको हुनाले कानुन बमोजिम कारवाही नै हुन्छ।
हजुर हजुर। कानुन बमोजिमको ठुलो कारबाही नै हुन्छ यहाँ। त्यही हजुर, हजुरलाई पनि धन्यवाद।
धन्यवाद। बाटो जुन बाटोबाट हामी नारायणीतिर आउँछौँ, यहाँ भाइहरू पनि आइरहनु भएको छ, यही कारणले होला। पत्थरहरू छन्। हेर्नुहोस्, आहा कति सानो ठाउँ भए पनि सरसफाइ चाहिँ राम्रो छ, सुन्दर छ, सरसफाइ छ।
सरसफाइ छ, राम्रो छ, सुन्दर पनि छ। साथसाथै यहाँ चाहिँ एकदमै राम्रो भइरहेछ अहिले चाहिँ।
हेर्दै हुनुहुन्छ तपाईँले यो रेणुको सिटी, रेणुको सिटीलाई मैले तपाईँलाई देखाइरहेको छु।
रेणुदालको सिटीमा अहिले छौँ हामी।
यो नारायणी पथबाट म गुज्रिरहेको छु अहिले।
नारायणी पथ टोल विकास संस्थाको ठ्याक्कै अगाडि छौँ हामी।
हामी यहाँ यस्तो छ, यहाँ सिटी ब्याङ्क्वेट पनि रहेछ नजिकै। त्यो चौताराहरू यसरी व्यवस्थित बनाइएको छ यहाँ।
फेरि जाममा फसियो हामी, काठमाडौँ आउँदैछौँ, नारायणघाट घुमेर, भरतपुर घुमेर, रेन्यू सिटी घुमेर यो जाममा फसियो। करिब करिब आधा घन्टा भइसक्यो। अहिले जाम खुल्ने सम्भावना कहिले हो थाहा छैन। बाटोको हाल यस्तो छ, किन जाम भयो भनेर सोद्धाखेरि त्यस्तै त्यस्तै भन्छन्। र जाम सकिएर हामी माइक्रोमा बसिएको छ। पेसेन्जरहरू पनि कोही घुरिरहनु भएको छ, कोही के गर्दै हुनुहुन्छ। अब हामी माइक्रोमा चढेर हिँडिरहेका छौँ, घुमिरहेका छौँ, काठमाडौँतिर आइरहेका छौँ। के कस्तो हुन्छ हेर्दै जानु होला। बाटोमा यस्तै छ हेर्नुहोस्, काठमाडौँबाट पोखरा के अरे काठमाडौँ आउने बाटो भनेको पृथ्वी राजमार्ग मुगलिनदेखि नौबिसेसम्म त यहाँमा अचम्मै गाह्रो छ। हेर्नुहोस् के गर्ने। हेर्नुहोस्, यो श्रीनगर होटलमा आइपुग्यो हामी। यो श्रीनगर होटल पनि अचम्म गरेर चाहिँ एमआरपी बिस्कुटको 20 रुपियाँ छ, तर यसले 30 रुपियाँ माग्छ। अब त्यहाँ एउटा म्याडम छ, के धेरै बहस गर्ने तेरि यस्तै भयो हेर्नुहोस्। त्यस कारणले चाहिँ काउन्टरमा आएर भने कम्प्लेन गरेँ, 10 रुपियाँ फिर्ता त लिएँ मैले, तैपनि मलाई राम्रो लागेन यहाँको आतिथ्य सत्कार, यति मलाई राम्रो चाहिँ लागेन। बजिसकेको छ र म अब घर पुगिसकेको छु। मेरो स्वागतको लागि यसरी मेरो श्रीमतीजीले यसरी फुलहरू राख्नु भएको छ अनि यहाँ ट्याक्क लाएर यसरी बसिरहनु भएको छ। हुन्छ, नमस्कार गर्दै हुनुहुन्छ उहाँले। नमस्कार गर्दा नि अलिक गाह्रै हुन्छ, के गर्ने, अलिक टाइम लाग्छ श्रीमतीजीहरूलाई।
सर नमस्ते।
अब म भर्खर यहाँ आइरहेको छु। अब यस्तै छ हजुर, के गर्ने। यहाँ मोबाइल चार्जमा छ, यहाँ त त्यो थुप्रै पैसा रहेछ, कसको पैसा हो यो? आहा, पैसा भनेपछि त महादेवको तीन नेत्र। यहाँ मान्छे पढाइ गर्दा यसरी व्यस्त हुन्छ नि, कापी कलम यता के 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 फ्याँके। अब हरिशरणको यस्तै छ हजुर हालखबर। पछि फेरि म कुरा गर्दैछु, फेरि भन्ने नै छु।
जे पाइ नि बोलाउने।
दिनुभएकोमा धन्यवाद। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यस्तै छ जिन्दगी, हेर्नुहोस्। यो गरिबीलाई पनि दुवा गरिदिनु होला, प्रार्थना गरिदिनु होला। दुई चारवटा लाइक कमेन्ट सब्सक्राइब के के गर्न मन लाग्छ गरिदिनु होला, ताकि मलाई पनि फेरि यस्ता यस्ता भिडियो बनाउने प्रोत्साहित तपाईँहरूबाट मिल्न सकोस् भन्दै आजलाई म बिदा हुन चाहन्छु। तबसम्मको लागि तपाईँहरू सबैको दिन मङ्गल रहोस्, शुभ रहोस्। हस् त आजलाई यति नै, धन्यवाद।